शिक्षकहरूले राजनीतिमा नलाग्दा राम्रो हुन्छ भन्ने कुरा हामी आफैले अनुभव गरेर नै शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुन बनेको हो। त्यो कुनै नयाँ पार्टी आएर बनाएको कानुन पनि होइन। तर त्यसलाई लागू गर्दाखेरि चाहिँ अलिकति त्यसमा पनि राजनीतिक सहमति कायम गरेर अलिक प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो देशको हिस्ट्रीलाई पनि हेर्नुपर्छ। त्यसलाई दमन गर्ने ढङ्गले जाँदा त्यो त्यति राम्रो नहुन सक्छ। किन भन्दाखेरि नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा शिक्षकहरूको सङ्घर्षको एउटा गरिमामय उपस्थिति छ। साँच्चै भन्ने हो भने 35-36 पछि शिक्षकहरूले ठुल्ठुला आन्दोलन गरेर आफ्नो सङ्गठित हुने हक प्राप्त गरेका हुन् र उनीहरूको सङ्गठनले वास्तवमा राजनीतिक परिवर्तनको आन्दोलनले राजनीतिक परिवर्तनलाई नि सघाउ पुर्याएको छ। त्यो इतिहासलाई ध्यानमा राख्दै तर बदलिँदो परिस्थितिमा हिजो एउटा कालखण्डमा एउटा समयमा जे कुरा सही हुन्थ्यो त्यही कुरा परिवर्तित कालखण्डमा सही हुँदैन।
स्थानीयले हेर्ने जुन छ नि त्यो चाहिँ यहाँहरूले के गर्नु पर्यो भने केन्द्रले नै हेर्ने गरी शिक्षकको जुन ट्रान्सफर छ, सरुवा छ, त्यो स्थानीय तहमा नगरिदेऊ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यो पनि छ एउटा। के अरे स्थानीयले चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने गाउँमा धेरै पोलिटिक्स भइहाल्छ र जसलाई मन लाग्यो त्यसलाई आफ्नो नगरपालिकामा राख्ने, जसलाई मन लाग्यो कतै पठाइदिने, त्यो चाहिँ स्थानीयमा त्यो अधिकार नभएर अब ऐन संशोधन गर्नु पर्ला के पर्ला त्यो हामी गरौँला। तर यो चिज चाहिँ शिक्षकको जुन ट्रान्सफर छ त्यो चाहिँ केन्द्रमै राख्दा मलाई लाग्छ सङ्घबाटै नै, मेरो चाहिँ त्यो यो चाहिँ व्यक्तिगत एउटा धारणा हो, त्यो म यहाँ सभापति समक्ष राखेको र यो चिजलाई चाहिँ एउटा समावेशी मन्त्रीजी पनि हुनुहुन्छ अहिले, त्यो भयो भने अलि सङ्घबाटै सरुवाको चाहिँ शिक्षकको चाहिँ हुनु पर्यो त्यो भन्छु। र यो विषयमा चाहिँ म एउटा लिखित नै यहाँ उपस्थित गराउँछु। धन्यवाद, नमस्कार।